यो देश निर्माणको निम्ति, यो देशको समृद्धि र शान्तिको निम्ति अहोरात्र खट्ने र यो देशको निम्ति बलिदान दिने शहीदहरूको अहिलेको अवस्था के छ भन्ने विषयमा।
आज देशको अवस्था हिजो पञ्चायती शासनकालले 2029 साल फागुन 21 गते सुखानीको जङ्गलमा 5 जना शहीदहरू बनाएको थियो। यही पञ्चायती व्यवस्थाको खिलाफमा रामनाथ दाहालकै घरमा बसेर आफ्नो अध्ययनलाई तीव्र बनाउनु भएको हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। अहिले हाम्रो यस प्रधानमन्त्री त्यो चलाइरहनु भएको छ। कला, धर्म र संस्कृतिको पहिचानको लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू झुक्न जान्नुहुन्न, उहाँहरू भुक्न चाहनुहुन्न, उहाँहरू लुक्न चाहनुहुन्न।
बजेट हामीले माग्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँहरू चलाउन सक्नुहुन्न होला, तपाईँहरू जस्तो मान्छेले बाजा चलाएर कसरी हिँड्नुहुन्छ। हाम्रो पैसा कमाए पनि हाम्रो बजेट थोरै हुनाले हामीलाई त्यही संस्थामा पुगिरहेको छैन। तर हामीले सोच राखेको छ अथवा हामीले त्यस्तो भएर हामीले कमाउन सक्यौँ, हामी अगाडि भयौँ भने हामीले विद्यार्थीहरूलाई चाहिँ केही सहयोग गर्ने, स्कुलतर्फ सहयोग गर्ने सोचिराखेको छ, तर हामीले गरिहालेको छैन। अलिकति हामीसँग बजेटै छैन। तल्लो समूह भनिएका हाम्रा गुरुहरू भनौँ, अहिले हामी त गुरुहरू भन्छौँ उहाँहरूलाई, किनभने हामीले उहाँहरूलाई नै बाजा सिकाउनु भयो, हामी गुरुहरू नै भनेर मान्छौँ। उहाँहरू र हामी समान हो भनेर हामी यही सन्देश दिन्छौँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आदरणीय पत्रकार साथीहरू, आज हामी यस्तो एउटा नयाँ प्रोग्राम गर्न गएका छौँ। यो देश निर्माणको निम्ति, यो देशको समृद्धि र शान्तिको निम्ति अहोरात्र खट्ने र यो देशको निम्ति बलिदान दिने शहीदहरूको अहिलेको अवस्था के छ भन्ने विषयमा आजका यो नौमती बाजाले पनि प्रस्तुत गर्नेछ। हामीसँग रामनाथ दाहालका तीन छोरी नेत्र घिमिरेका भाइ बुहारीद्वारा सञ्चालित आर्ट स्टुडियो नौमती बाजा, जो उहाँहरूले विगत 5 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको छ। यसले समाजमा एउटा नयाँ जोस जाँगर र उमङ्ग ल्याएको छ। राज्यले गर्न नसकेको काम हामी शहीदका छोराछोरीले पनि हामी केही गर्न सक्छौँ भन्ने आत्मबल बलका साथ उहाँ रामनाथ दाहालका तीन छोरी विदेशमा पनि विगत करिब 10 वर्ष आफ्नो अनुभव लिएर यो देशमा अब के गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रममा प्रस्तुत हुनुभएको छ। यस कार्यक्रमको बारेमा अलिकति जानकारी गराउन हाम्रा प्राइम टेलिभिजनका सल्लाहकार सिपी भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु।
यस अन्तर्क्रिया कार्यक्रममा आउनुभएका हाम्रा सम्मानित कलाकार, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार साथै अभिवादन गर्दछु। आज देशको अवस्था हिजो पञ्चायती शासनकालले 2029 साल फागुन 21 गते सुखानीको जङ्गलमा 5 जना शहीदहरू बनाएको थियो। यही पञ्चायती व्यवस्थाको खिलाफमा जहाँ रामनाथ दाहाल र नेत्र घिमिरेका छोरी बुहारीहरू यो कार्यक्रम लिएर अहिले अगाडि आउनुभएको छ। रामनाथ दाहालकै घरमा बसेर आफ्नो अध्ययनलाई तीव्र बनाउनु भएको हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ।
अहिले हाम्रो यस प्रधानमन्त्री त्यो चलाइरहनु भएको छ। आज शहीद परिवारका छोरीहरू आफ्नो क्षमता वृद्धि विकासको लागि अगाडि बढ्दै देशमै केही गर्छौँ भन्ने अभियानले अगाडि बढ्दै कला, धर्म र संस्कृतिको पहिचानको लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू झुक्न जान्नुहुन्न, उहाँहरू भुक्न चाहनुहुन्न, उहाँहरू लुक्न चाहनुहुन्न, झुक्न चाहनुहुन्न। यो अभियानले अगाडि बढाउनु भएको, त्यसले गर्दाखेरि कला र संस्कृति भनेको गला र कला जहिले पनि प्रधान हुन्छ। गला भनेर भनेको त्यो एउटा चाहिँ साहस हो, कला भनेको त्यो एउटा सृजनशील हुन्छ, त्यो शक्ति र दिमाग हो। यसलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन, कसैसँग भिख माग्नु पर्दैन, त्यो स्वतःस्फूर्त रूपमा अगाडि बढ्छ भनेर जनजागरण अभियान लिएर अगाडि जानुभएकोले उहाँहरूलाई सबै पत्रकारहरू बोलाएर पत्रकारको बिचमा शहीदका परिवारहरू विचलित छैनन्, उहाँ सृजनशील छन्। उहाँहरू चाहिँ आफ्नो खालको शक्ति र स्रोतले देशलाई एउटा केही गर्ने, एउटा संस्कृतिको जगेर्ना गर्ने भनेर लाग्नु भएको छ। यसमा अन्तर्क्रिया कार्यक्रमको लागि चाहिँ यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यहाँहरूले अन्तर्क्रिया कार्यक्रममै बढी मात्रामा केन्द्रित भई उहाँहरूसँग भएका दुःख सुखका कुराहरूलाई एउटा हामीले एउटा मिडियाको तर्फबाट राज्यले के गर्न सक्यो, के गर्न दिएको छ भनेर राज्यसँग उहाँहरू भर पर्नु भएको छैन, आफ्नै सिरिप र कलाले अगाडि बढ्नु भएको छ र राज्यले के गर्नुपर्छ गर्नु पर्दैन, हामीहरू मिडिया जगतले पनि यसलाई अलिकति नजर दिने हो कि भन्दै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा अब यहाँहरूले नै अन्तर्क्रिया कार्यक्रमहरूमा यसलाई अगाडि बढाउने हुन्छ भन्ने मैले एउटा चाहिँ पूर्ण विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म शान्ता पौडेल, बिर्तामोड 2, झापा, चारपाने लालमाटी मेरो ठेगाना। र हामीले यो नौमती बाजा 2007 र 6 के 76 सालमा हामीले यसलाई 76 साल 3 महिना 3 गतेमा हामीले यसलाई विधिवत ढङ्गले दर्ता गरेर हामीले चलाउन सुरु गरेको छ। र हामीले यो चलाउन सुरु गर्दाखेरि खासै हामीले यो नौमतीको योजनाहरू गरेको थिएन होइन। हामीले त्यो दर्ता गरिसकेपछि एउटा हामीले रुवा नाटक चलायौँ, जसको लेखक हुनुहुन्थ्यो हाम्रो चे शङ्कर रिजाल, उहाँ काठमाडौँमा बस्नुहुन्छ र डाइरेक्टर प्रकाश दाल हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो कोरोना सुरु भयो। कोरोना सुरु भएपछि हामीले केही कामको यताउति काम के गर्ने भनेर सोच्न सकेनौँ। एउटा मोबाइल खेलाउँदा खेलाउँदै यो सिन्धुलीको हामीले कार्यक्रमहरू बाजाको देख्यौँ। त्यस पछाडि हामीले यो काम गर्दा हुन्छ होला भन्ने हाम्रो कन्सेप्टमा पस्यो, मेरो कन्सेप्टमा पस्यो। त्यही हुनाले हामीले यी के गर्ने भनेर एउटा हामीले मिटिङमा, आर्ट स्टुडियोको मिटिङमा राखेर कुरा गर्दाखेरि हामी चलाउन सक्छौँ, गर्न सक्छौँ भन्ने हामीले हिम्मतका साथ हाम्रो टिमसँग कुरा गरेर हामीले यसलाई सुरु गऱ्यौँ। र यो चाहिँ हामीले एउटा रोजगार सम्बन्धी, महिलाहरूलाई रोजगार सम्बन्धी पनि अहिले धेरै काम गरेको छ। बिर्तामोड 2ले पहिला हामीलाई यो बाजालाई भन्न जाँदाखेरि हामीले यसको उहाँहरूले बजेट हामीले माग्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँहरू चलाउन सक्नुहुन्न होला, तपाईँहरू जस्तो मान्छेले बाजा चलाएर कसरी हिँड्नुहुन्छ, यो एक दिन भए पनि चलाएर तपाईँहरूले हामीलाई चाहिँ देखाउनै पर्छ भनेर उहाँहरूले हामीलाई बजेट दिनुभएको थियो। हाम्रो त्यहाँको अध्यक्षज्यू नगेन्द्र सङ्ग्रौलाले भन्नुभएको थियो। तर हामीले त्यतिखेरै एकदम दृढ विश्वासका साथ भनेको थियौँ उहाँहरूलाई, हामी यो चलाउँछौँ, देखाउँछौँ र हामी यो रोजगार पनि गराउँछौँ सर, हामीलाई दिनुहोस् भन्नुभएको थियो। उहाँहरूले दिनुभयो। हामीले त्यसैबाट चाहिँ अहिलेसम्म चल्यौँ। हाम्रा बिर्तामोडका अहिले हरेक वाडाहरूले 1.5 लाख रुपियाँ बाजालाई छुट्याउने गरेको छ र प्रत्येक वार्डमा छुट्याएको पनि छ। र हामी अहिले धेरै धेरै भइसकेका छौँ। हामीले रोजगार पनि मिलेको छ यसलाई। अनि यसले हाम्रो संस्कृतिलाई पहिचान गराउँछ, संस्कृतिहरूलाई अगाडि बढाउँछ र पुराना कुराहरू हामीले लुकेका कुराहरूलाई पनि उजागर गर्न सक्छौँ र हामी यसमा एकदम राम्रोसँग हाम्रो भइरहेको छ सर।
जस्तै तपाईँको जिल्लाको अहिले यो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ केपी ओली होइन, उहाँ प्रधानमन्त्रीसँग यहाँहरूको भेटघाट छ छैन? यहाँहरूसँग यहाँका समस्याहरू, यहाँहरूको यो अहिले यो चालेको अभियानको विषयमा जानकारी भयो अथवा छैन?
यो सम्बन्धमा हामीले केपी ओली प्रधानमन्त्रीज्यूलाई दुईपल्ट तिनपल्टसम्म उहाँ जानु हुँदाखेरि हामीले उहाँलाई स्वागत गरेका छौँ यही बाजा नौमती बाजाबाट, र उहाँलाई जानकारी छ। र हामीले यो सम्बन्धी कुनै बजेटहरू उहाँसँग मागेको छैन होइन, र त्यहाँ गएका पनि छैनौँ हामी। भेटघाट चाहिँ हाम्रो अब हुन्छ साधारण,
तपाईँले आवश्यक नठानेर भेट नभेटिया हो या तपाईँहरूलाई पर्याप्त भएर नभेटी के भयो, के हो?
भेट्न त हामीले खोजिरहेको छ, तर त्यस्तो परिवेश मिलिरहेको छैन।
भनेपछि अहिलेसम्मको हाम्रो आय स्रोत चाहिँ
आय स्रोत
स्थानीय तहबाटै पुगेको छ भन्न खोजेको हो।
स्थानीय तहबाट जम्मा हामीले लिएको त्यति नै हो होइन, 1.5 लाख। अहिले हामी यो बाजामा हिँड्छौँ, हामीले 15% छुट्याउँछौँ।
1,30,000 हो वडाले।
वडाले 1,30,000, हामीले 20,000 थपेको थियो।
एक लाख वडाले
अनि त्यसबाट दिएको 15%बाट हामी चलाउँछौँ, त्यसले हामीलाई केही पनि हुँदैन। हुन चाहिँ बाजा मर्मतको लागि त्यही पैसा चलाउँछौँ, यसो यताउति हुन्छ। अब हामीले ब्यान्ड बाजा अर्को सुरु गरेका छौँ, त्यो ब्यान्ड बाजा पनि हामीले त्यही पैसाबाट, छुट्याएको पैसाबाट गरेका छौँ। त्यहाँदेखि बिच हामीलाई कहीँबाट आर्थिक जुटेको छैन।
तपाईँको यो समूह जो छ नि, यो समूहले उपार्जन मतलब यसले त केही न केही त तपाईँको पैसा त कमाउँछ होइन?
हजुर,
तर कतै केही त्यस्ता समेट्नु भएको छ कि छैन? बुढीबुढीहरू, गरिबहरू र शहीद परिवारकै छोराछोरीहरूलाई सहयोग गर्नु भएको छ कि छैन तपाईँको समूहले भनेको?
हाम्रो पैसा कमाए पनि हाम्रो बजेट थोरै हुनाले हामीलाई त्यही संस्थामा पुगिरहेको छैन। तर हामीले सोच राखेको छ अथवा हामीले त्यस्तो भएर हामीले कमाउन सक्यौँ, हामी अगाडि भयौँ भने हामीले विद्यार्थीहरूलाई चाहिँ केही सहयोग गर्ने, स्कुलतर्फ सहयोग गर्ने सोचिराखेको छ, तर हामीले गरिहालेको छैन। अलिकति हामीसँग बजेटै छैन।
बजेट छैन अहिले।
हजुर
जस्तो तपाईँको त्यहाँ दुईजनाको नाम, अरू पाँचजना, सबै गरेर त पाँचजना शहीद हो नि सुकानीमा होइन?
हजुर।
तपाईँको चाहिँ त्यहाँ अब अरूहरूलाई समेट्ने तपाईँले चाहिँ केही त्यस्तो केही छ कि छैन? अरू तिनजना शहीदहरूका परिवारहरूलाई समेट्ने योजना के छ?
होइन, हामी दुईजना शहीदहरूको परिवार यहाँ छौँ अनि अरू एकजना श्रेष्ठकोमा हामी गएको, उहाँ अब उहाँहरू बुढाबुढी भइसक्नु भएको छ। अन्त त हामी घरमा त गएका छैनौँ, हाम्रो यो शहीदको उसमा भेट हुन्छौँ। र हामी कुनै पनि हामीलाई त्यो शहीदहरूको उसमा हामी छैनौँ, इन्भल्भ छैनौँ। यो के अरे के भन्छ नि, यो शिलाहरू बनाउने कार्यक्रमहरू, हरेक कार्यक्रमहरू लिएर आउनुहुन्छ नि उहाँहरू, तर उहाँहरूले नै मात्रै गर्छौँ। शहीदको परिवारको 5जना शहीदको परिवारमध्ये अब आमाहरूलाई छ भने थाहा छैन मलाई, होइन, मेरो आमालाई त छैन, मेरो सानी आमा हुनुहुन्छ विश्वेश्वरा दाहाल, उहाँलाई दिएको छ भने हामीलाई थाहा छैन।
हजुर,
तर यी 5जना शहीदका परिवारहरूलाई त्यस्तो छैन जस्तो लाग्छ मलाई।
तपाईँहरू माग्नै जानुपर्छ र तपाईँहरूले त्यत्रो आन्दोलनमा साथ दिनुभएको छ तपाईँको पुर्खाले, उहाँहरूले आफैले बुझेर आफैले चाहिँ सम्झेर शहीद परिवारका मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, कतै न कतै काहीँ न कहीँ म्यानेज गर्नुपर्छ भन्ने लाग्नुपर्ने होइन र?
त्यो त लाग्नुपर्ने हो। अब त्यो उहाँहरूलाई कस्तो लाग्छ उहाँहरूलाई नै थाहा छ।
त्यस्तो सपोर्ट समर्थन छैन।
अहिलेसम्म त्यसरी सपोर्टहरू हामीले लिएका छैनौँ।
के लाग्छ तपाईँलाई शहीदहरूप्रति यो अपमान हो अथवा शहीदका परिवारप्रति चाहिँ यो अहिलेको जो केपी शर्मा ओलीको सरकार छ, आफै पनि त्यो आन्दोलनमा हुने र आफैले लगाएका मान्छेहरू पनि हुन्, रामनाथ दाहालहरू लगायतका मान्छेहरू होइन?
हजुर
तपाईँहरूलाई चाहिँ के सहयोग गरिदिए हुन्थ्यो, हामीलाई व्यवस्था गरेको छ यो केपी शर्मा ओलीको सरकारले अथवा चाहिँ केपी शर्मा ओलीले व्यक्तिगत रूपमा भनौँ न भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ लाग्छ सर। सहयोग गर्दै हुन्थ्यो, हामीले माग्ने भन्दा पनि केही सहयोग लिएर काम गर्ने को लागि चाहिँ हामीलाई केही गरे हुन्थ्यो जस्तो लाग्छ लाग्छ।
लाग्छ। तपाईँहरू व्यक्तिगत रूपमा त आफूले गरी खानु भएको होला होइन, तर जो समूह खडा गर्नु भएको छ, यो समूह भनेको त सामाजिक कार्यको लागि होला नि त होइन?
हजुर हजुर,
त्यसमा त सहयोग गर्नुपर्ने होइन र?
हो, यसमा चाहिँ सहयोग गर्नुपर्ने हो, जानेर पनि अब गर्नुभएको छैन, तर हामीले पनि कुरो राखेको पनि छैन। अब चाहिँ राख्ने नै विचार छ हामीलाई पनि, यो चलाउन हामीलाई गाह्रो नै छ।
होइन, मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो जो हाम्रा शहीद महान शहीदहरू हुनुहुन्छ पाँचजना सुकानी जानेका शहीदहरू, उहाँहरूको एउटा सपना थियो समाजमा विभेद नहोस् होइन, समाजमा चाहिँ विकृति नहोस्, सबै वर्ग समुदाय एउटै हो, चाहे दलित चाहे बाहुन चाहे छेत्री सबै एउटै समुदायका मान्छे, एउटै समूह एउटै मान्छे हुन्, मानव हो भन्ने ढङ्गले चाहिँ उहाँहरूले आन्दोलन सुरु गर्नुभयो।
हजुर हजुर,
वर्गीय विभेदको लागि उहाँहरूले आन्दोलन सुरु गर्नुभयो। तपाईँले त्यसको तपाईँको स्वरूप, त्यसको चाहिँ एउटा चरित्र तपाईँहरूले चाहिँ बाजा बजाएर भए पनि हामी सबै एउटै हौँ भन्ने टाइपले चाहिँ सन्देश दिन खोजे जस्तो लाग्छ मलाई यहाँ होइन?
पक्का हो सर, त्यो पनि हो सर।
भनेपछि कतिसम्म तपाईँले चाहिँ यो देशैभरि तपाईँले सन्देश दिनको लागि के के कार्यक्रम त्यस्तो चाल्नु भएको छ? अथवा तपाईँको चाहिँ अहिले त थुप्रै ठाउँ छ नि त, अब बाहुन बाजा भन्ने छ यहाँ धादिङमै बाहुन बाजा भन्ने छ होइन, त्यहाँको बाहुनहरू सिंहगढाहरू अथवा कसले बजाउँछन् त्यहाँ।
हजुर हजुर,
भनेपछि यो कस्तो खालको सन्देश दिन तपाईँले चाहिँ यो सन्देशमूलक टाइपले कार्यक्रमहरू गर्नुहुन्छ कि मतलब बाजा मात्र बजाएर केही के हो
हामी सन्देशमूलक कार्यक्रम कै बाजाहरू बजाएर लिएर जान्छौँ।
समाजमा चाहिँ सबै एउटै हो भन्ने टाइपले सन्देश दिने गरिकन?
सबै एउटै। हामी तल्लो तल्लो वर्गका जुन हाम्रा तल्लो समूह भनिएका हाम्रा गुरुहरू भनौँ, अहिले हामी त गुरुहरू भन्छौँ उहाँहरूलाई, किनभने हामीले उहाँहरूलाई नै बाजा सिकाउनु भयो, हामी गुरुहरू नै भनेर मान्छौँ। उहाँहरू र हामी समान हो भनेर हामी यही सन्देश दिन्छौँ।
तपाईँलाई बाजा त्यो प्रसङ्ग थोरै भन्नुभयो, तपाईँले बाजा सिकाएको चाहिँ कसले खासै भन्नु न? मतलब त्यो दमाई समूहले नै सिकाएको तपाईँहरूलाई बाजा बजाउनु?
अमरबहादुर दर्नालले सिकाउनु भएको, उहाँलाई जसले सिकाउनु भयो उहाँलाई चाहिँ हामी गुरु मान्छौँ।
तपाईँको गुरु चाहिँ अमरबहादुर दर्नाल।
हजुर।
हस्।